एक्सट्रिम एडभेन्चर भयो यार, हत्तेरिका।
पूनम, तू तो अच्छी निकली बार्गेनिङ में यार।
ओबुई ओबुई, बिस्तारै चढ है, एकजना मात्रै हो। ओ गड, कहाँबाट जाने अब? कसरी टिचरले बच्चाहरूलाई पुरै हात समातेर लिएर हिँड्नु भएको क्या गाइज। तोरी छ क्या गाइज बाटो त। खाएको छ नि मार्केट, खाएको छ नि केटीहरूले। यहाँ बाटोभरि मान्छेहरूले हेरेर हैरान छ हामीलाई।
जुम्ला बजारमा चलपल हान्नुपर्ने हुन्छ गाइज। ल है त, ल जाऊँ है त।
ओ my God guys.
ल गाइजहरू, जिनी म्याडम हुनुहुन्छ हाम्रो यहाँ गोटी चौरमा। हेर नि, देख्नु भएको जिनी म्याडम है। ल ठिक छ।
अल राइट गाइज, आज चाहिँ डे 7, हामी चाहिँ जुम्ला बजारमा छौँ। हिजोसम्मको भ्लग हजुरहरूले हेर्नु भएको छ भने हजुरहरूलाई थाहा नै छ, हामी चाहिँ हिजो जुम्ला आएर बसेको थियौँ। आज चाहिँ हामीले सधैँ तपाईँहरूले हामीलाई राइडिङ गियरमा देख्नु भएको थियो, अनि आज चाहिँ हामीलाई एक्स्ट्रा ड्रेसमा देख्नु भएको छ, किनभने आज हामी जुम्ला घुम्नेवाला छौँ गाइज। जुम्ला बजार यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। अनि अझै हामी तपाईँहरूलाई जुम्लाको ठाउँहरू, तपाईँहरूले नदेखेको ठाउँहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि अहिले चाहिँ हामी बजार जान लागेको, किनभने अलिअलि सामानहरू किन्न हो। अनि त्यसपछि हामी आएर अनि चाहिँ हामी बाइक लिएरै घुम्न जान्छौँ। सो let's go guys. अब चाहिँ हामी बजार जान लागेको। अनि यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ मैले वान पिस लगाएको, केटीहरूले कहिले कुर्ती कहिले के लगाइरह। अनि हामी अब गएर मैले फेरि सुज उता पोखरामै निकालिदिएर आएको थिएँ। यहाँ म एउटा सुजको मलाई यति आवश्यक पऱ्यो गाइज, रिग्रेट भयो नि छोडेर आएर। अब त्यही भएर एउटा पायो भने पनि एउटा सुज चाहिँ किनेर आउँछु। अनि यहाँ केटीहरूलाई पनि के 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 अलिअलि सपिङ गर्नु हो, त्यही हो गाइज है त।
तर भने केटी हो। अब हामी अटो चढेर जान्छौँ गाइज।
अनि एउटा यो हरियो कलर दिनुहोस्, ठ्याक्कै बिहा जस्तो हुन्छ क्या। धागो बोलते क्या इसको? यसको धागो नै बोलते।
लच्छा भन्छ।
लच्छा तर धागै भन्छ
सबैलाई धागै भन्छ त होइन र? धागै हो त सबैलाई। थाहा छैन?
डोरी भन्छ
हाम्रोतिर त सबै जस्तोलाई पनि धागै भन्छ। म कुन कलर लिने कुन कलर ल्याउने?
बहिनीहरू त चिज गरेर राख्ने। कहाँदेखि आउनु भएको? हामी पोखराबाट। तिमीहरू?
यही मात्रै हो?
प्रिटी देख रहा है ना इसलिए।
हस् हस्।
लगायो नि त सादा राम्रो हुन्छ।
ल गाइज, मैले चाहिँ यो लिएँ है। यो सुजको कति हो र? हेर्नु त एकचोटि। सो गाइज, म चाहिँ यहाँ सुज पसलमा आएको छु। मलाई अब एउटा सुज चाहिन्छ। गाइज, म चाहिँ यहाँनिर सुज किन्न आएको छु। यहाँ चाहिँ एकदम राम्रो राम्रो सुजहरू राख्नु भएको रहेछ। अनि सामानहरू चाहिँ सब काठमाडौँबाटै इम्पोर्ट गर्नुहुँदो रहेछ। अनि म चाहिँ एउटा स्पोर्ट्स सुज लिएर जान्छु, किनभने मलाई अब भोलि माथि रारामा जान पनि चाहिने हुन्छ नि त। अनि मैले सुज फेरि उहाँबाट त लिएर आएको थिएँ, मैले फेरि पोखरामा छोडेर आएँ कि गाइज, त्यो भएर कुरा बिग्रियो, त्यही भएर मलाई लिनुपर्ने हो है त। अब एउटा सुज लिएर जान्छु, केटीहरू उता कुरिरह।
ल गाइज, मैले चाहिँ यो ब्लाउज, यो साडी अनि यो धागो लिएर आएँ। अनि यहाँ केटीहरू सबजना आफ्नो आफ्नो लागि हेर्दैछ। अनि हामी चाहिँ राराको अगाडि यो लाउने भनेर लेख्दैछौँ। अनि काठमाडौँबाट म त यस्तो लाउने भनेर त काठमाडौँबाट लिएर आउँथेँ नि त। अनि म त अब यस्तो केही हुन्छ जस्तै लागेन, अनि केही लिएर आएन। अनि यहाँ ठ्याक्क झापझुप प्लान बनेको, त्यही भएर हामी किन्दैछौँ।
पूनम, तू तो अच्छी निकली बार्गेनिङ में यार। 750को 500मा दिनुहोस् न भन्दै बस्यो यहाँ।
ठिक है। यहाँ चाहिँ केटीहरूले मस्तै सपिङ हानिरहन्। मैले पनि यहाँ साडी, ब्लाउज अनि एउटा इयरिङ अनि एउटा धागो किनेको गाइज। सो अल राइट गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले के लगाएको छौँ भनेर। हामीले चाहिँ यहाँ चौबन्दी चोली र साडी लगाएको छौँ, तर साडी चाहिँ यहाँ यस्तो साइड गरेन, यत्तिकै मैले यसरी बेरेको। अब तल गएर खाना खान जान बाँकी छ। अब त्यहाँ अरू केटीहरूले के गर्छ अनि त्यही अनुसार हामी पनि त्यही गरेर जान्छौँ गाइज। अनि कस्तो देखियो तपाईँहरू सबजनाले कमेन्ट गरिदिनु होला। सक्छ त आज जुम्लामा पनि आगो बल्ने हो गाइज, आगो बल्ने केटीहरू पुरै। सुस्मिति, कस्तो लागिरह?
मलाई लाउन आएन कि।
गाइज, तपाईँहरूलाई मैले देखाएको, मैले अहिलेसम्म धागो लगाएन है कपालमा, यसरी धागो पनि लगाएको गाइज। हल्का मेकअप पनि हान्ने हो बिहान। मैले कपाल चाहिँ फर्स्ट टाइमै गरेको, कहिले यसरी बाटेको थिएन नि त। अनि कस्तो एक्स्ट्रा एक्स्ट्रा लागिरह। सो गाइज, अब हामी खाना खान जानुपर्ने हुन्छ। अनि त्यसपछि हामी जुम्लाको भ्यालीहरू घुम्नेछौँ। दामी दामी भ्लग आउँछ आज, लास्टसम्म सबजनाले हेर्नु होला है त।
मलाई आन्टीहरूले यसरी साडी लगाइदिँदै हुनुहुन्छ। मैले चाहिँ सरर बेरेको थिएँ कि बेर्दा त बाइकमा त अल्झिन्छ नि त, अनि फेरि यस्तो खुट्टा फाट्न पनि मिल्दैन।
त्यो भएर यहाँ मलाई आन्टीहरूले मलाई साडी लगाइदिँदै हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
सो अल राइट गाइज, हामी चाहिँ अहिले रेडी भएर निस्किसकेको अवस्था छ। यहाँ हेर्नुहुन्छ, मलाई चाहिँ आन्टीहरूले दामी पाराले लगाइदिनु भयो। फटाफट खाना खाएर निस्किनु पर्ने हुन्छ, अति नै ढिला भइसक्यो गाइज। हिँड्ने तयारीमा छौँ, केटीहरू सबजना आइसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ।
सो अल राइट गाइज, हामी चाहिँ अब जुम्ला बजारबाट हिँड्न लाग्दैछौँ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले हल्का हल्का मेकअप पनि गरेछौँ यहाँ सब केटीहरू। अनि अब हल्का जुम्ला बजारमा चलपल हान्नुपर्ने हुन्छ गाइज। ल है त, ल जाऊँ है त।
यहाँ सबजना हेरेर हैरान छ गाइज। नै जाने भनेको थियौँ, के भनेर गौटाको के भनेको थिएँ गाइज, अहिले त्यहीँ गएर नाम भन्छु ल, मैले बिर्सेँ। जाम जाम। सो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ बाटोभरि मान्छेहरूले हेरेर हैरान छ हामीलाई। ओइ कस्तो हात पो दुखिरहेको रहेछ यार। मैले चाहिँ आजसम्म यस्तो ड्रेसहरू लाएर मैले कहिले पनि बाइक चलाएको थिइनँ नि त गाइज। अनि हामीले चाहिँ भित्र चाहिँ प्यान्ट लाएर अनि बाहिर हल्का साडीलाई अलिकति बेरे जस्तो गरेछौँ कि, त्यस्तो विधि मिलाएको त छैन, तर त्यसैलाई मिलाएर हल्का राखौँ। कता हो? बे गरेर जानु लाग्यो। खोज्यो भिनाजु भिनाजु भिनाजु। अँ कता हो कता हो? केटीहरू त पुरै खाएको छ नि, मार्केट खाएको छ नि केटीहरूले। यहाँतिर चाहिँ अति नै अटो रहेछ। अनि हामी चाहिँ हिजो अटो पनि चढेको थियौँ गाइज। मेरो चाहिँ फर्स्ट टाइम जुम्ला आएर त मैले कति कुराहरू, जुम्ला के कर्णालीतिर आएदेखि नै मैले कति कुराहरू फर्स्ट टाइमै गरिरहेको गाइज होइन। गोटी चौर जान चाहिँ म अति नै एक्साइटेड छु। अब यहाँको त्यो मैले हिजो तपाईँहरूलाई भनेको थिएँ नि गाइज, यहाँ चाहिँ मेरो पुर्खा पहिला यहीँबाट गएको अरे भनेर। हाम्रो चाहिँ 14औँ 15औँ अगाडिको पुस्ता चाहिँ यहाँबाट बसाइ जानुभएको अरे, थाहा छैन किन जानुभयो चाहिँ। सिट म्यान, फर्किनु पर्यो यार गाइज, फर्किन चाहिँ लास्टै झ्याउ हुन्छ कि। चलो फिर कोही बात नहीं, अब हामी जाने हो गाइज। अगाडि सिन देख्न सक्नुहुन्छ, यस्तो बबाल दामी छ है। त्यही गोटी चौर जाँदाखेरि अब हाइ तेरिका म्यान, फर्काउँदा फर्काउँदा हैरान रहेछ। गोटी चौरको स्पेसल ठाउँ चाहिँ के हो मलाई थाहा छैन। त्यहाँनिर चौर भने पछाडि अब चौर नै छ कि छैन गाइज होइन। यो स्पोर्ट्स सुजले अर्को राइडिङ बुट लगाइराखेको बानी, स्पोर्ट्स सुजले त कस्तो अप्ठ्यारो हुँदो रहेछ यार। रारा जाने हो तर आज जाने होइन, आज चाहिँ हामी गोटी चौर जान लाग्यो। हजुर हस्, बाई बाई। मलाई चाहिँ गाइज कल्चरल ड्रेस लाएर म राइड गर्न चाहिँ यति मन थियो गाइज होइन। साडी लाएर पनि अहिलेसम्म चलाएन के, चलाउन चाहिँ के भइरह गाइज। आज त ह्यान्ड ब्रेक छुइएको छुइए छुइएको छुइए छ त यार। ले पुरै अनब्यालेन्स भएको जस्तो भइरह त यार अघिदेखिबाट। यो सुजले फेरि ब्रेकै फुट ब्रेकलाई बलै पुगेको छैन के भएर तनाव भइरह, अर्कै सुज लाउनु पर्ने रहेछ। ए बा, बाटो त अप्ठ्यारो रहेछ यार, भर्खर खनेको बाटो रहेछ कि गाइज। अलिअलि हिँडेर अलि बानी परेको भए अलि सजिलो हुन्छ नि, भर्खर गरेको बाटो चाहिँ लास्टै नै असिलो लाग्छ यार। क्या हो रहा है ओ साला, कति अनब्यालेन्स भएको आज, बाटो त तोरी रहेछ यार। हैत्तेरिका, साँच्चीकै तोरी छ क्या गाइज बाटो त। अरे यार क्या हो रहा है ये मेरे साथ। थत, यो तरिकाले त हामीलाई 2 घन्टा लाग्छ यार। यहाँ चाहिँ स्कुल रहेछ गाइज, मस्त स्कुलै त होला नि, खै कुन्नी स्कुल जस्तै देखिन्छ। के हो के हो, कसरी टिचरले बच्चाहरूलाई पुरै हात समातेर लिएर हिँड्नु भएको क्या गाइज। त्यो हेर्दा चाहिँ कस्तो, हामी स्कुल पढ्दा त त्यस्तो त्यसरी समातेर लगेको त्यस्तो खालको मेमोरी चाहिँ छैन। त्यो पढ्दाखेरि बुकतिर हुन्छ नि, सोसल बुकतिर बच्चा बेलामा के हुन्छ यार, सोसल बुकतिर यताउतामा चाहिँ राखेको मलाई याद आयो कि।
बहुत डर लग रहा है यार गाइज, केही थिचिरहेको छैन कि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिन, बाटो चाहिँ तोरिरहेछ। बाटो फेरि हिजो भइदिए भए त मलाई त्यस्तो केही प्रब्लम हुन्न थियो। अनि आज मैले सुज चाहिँ यहाँ अब स्पोर्ट्स सुज एकदम हल्का सुज लाएर आएको कि गाइज, अनि त्यो भएर मलाई चलाउन एकदम गाह्रो भइरह, किनभने फुट ब्रेक हान्नलाई बलै पुगिरहेन नि त। अनि छ्यास्स छ्यास्स ह्यान्ड ब्रेक छुइँदो रहेछ। अनि कतिचोटि लड्न खोजिसकेँ गाइज, मलाई एकदम धेरै गाह्रो भइरह। अब म एकछिनमा बोल्छु, किनभने अहिले मलाई चलाउनलाई नै कन्सन्ट्रेट हुनु परेको सिचुएसन छ। हाइतेरिका, उही कसरी हेरेको। सिन दामी रहेछ त यार। टुक मैले टेके छैन। बिस्तारै चढ है, एकजना मात्रै हो, म त दुईजना सक्दिनँ नि। म दुईजना सक्दिनँ। के हो नि तिम्रो नाम? सुशील भण्डारी। स्कुल गएर आएको? कुन स्कुल पढ्छौ नि? हजुर, कुन स्कुल पढ्छौ नि? अलि अलि वर बस, दिल्ला समातेर बस। डर लाग्यो? हाँ, डर लाग्यो तिमीलाई? तिमीलाई डर लाग्यो भना? ला रहेछ भाइ। कहाँ हो नि बस्ने घर, कहाँ हो तिम्रो? उही हामी गोटी चौर कहाँ रे, के नाम रे? गोटी चौर के भने कहाँ हो र? तल हो। तिमी चाहिँ कहाँ माथि जाने हो तिमी? हामी चाहिँ कहाँबाट जाने? हामी तलबाट जाने, तिमी माथि जाने हो? अँ गुठी चौर। तिमी पनि यतै जाने हो? ए बाटो त अप्ठ्यारो छ त कान्छु। ल बाई बाई। बिचरा कस्तो माया लाग्दो बच्चाहरू के। यो खोलो तर्न गाइज अब। ओबुई ओबुई, बिचरा बच्चाहरू बाटोमा देख्ने बित्तिकै दिदी रोक्नु न लगिदिनु न भनिरहेका हुन्छन् के सबैजना बच्चाहरूले। अब यति धेरै टिम हुन्छ गाइज, अनि अब 8-10 जना 10-15 जना एक ठाउँमा हिँडिरहेका हुन्छन्। अनि त्यसपछि हामीले अब कसलाई लाने कसलाई नलाने, अब अलि अगाडि 5-7 जनाको टिम रहेछ र हामीले एक एकजना दुई दुईजना मिलाएर त लिएर आयौँ। तर अब बच्चाहरू बिचरा त्यो हिँडिराख्नु परेर होला कि हिँड्दा हिँड्दा हैरान भएर रोक्नु न रोक्नु न भनेको बिचरा कति माया लाग्ने क्या। ओ गड, कहाँबाट जाने अब? हाँ, जग्गा का नाम पता नहीं यार। हजुर नमस्ते भने कि नमस्ते दाई भने हो कि बच्चाहरू के भन्छन्? हजुर गुठी चौर भाइ, कति टाइम लाग्छ अब? अझै आधा घन्टा? है ल गएँ ल, बाई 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 गाइज। अझै आधा घन्टा लाग्छ अरे यार, हात्तेरिका। सो अल राइट गाइज, यहाँ देख्न सक्नुहुन्छ बाटोको कन्डिसन यस्तो छ। पानी पऱ्यो भने त तोरी हुन्छ नि त यार। मलाई त डिलबाट हिँड्न पनि डर लाग्छ, त्यो भएर भित्तो भित्तो हिँडिरहेको गाइज। उताबाट बाइक आए पछाडि चाहिँ अब साइड दिन परि नै हाल्यो, यसरी साइड दिन पर्छ है। सक्छ त। ओइ एक्सट्रिम एडभेन्चर भयो यार, हात्तेरिका।
बच्चाहरू मस्त चिच्याइरहन्। ओइ ओइ, फर्किन लास्टै गाह्रो होला जस्तो लागिरहेको मलाई। यहाँ घर देख्न सक्नुहुन्छ, कस्तो क्युट क्युट घर छ। अनि गाइज होइन, बाटोमा त कस्तो त्यो बुढाबुढी बाआमाहरू बच्चाहरू जो हिँडे पनि बिचरा गाडी अब लाग्दो रहेनछ नि त यतातिर, अनि लोकल बसहरू रहेनछ क्यारे। अनि त्यसपछि कस्तो लिफ्ट माग्नुहुन्छ कि लगिदेऊ न भनेर रोक्यो हुन्थ्यो, यस्तो गर्नुहुन्छ। अनि अब यस बाटो यस्तो छ, अब म डबल रोड अलिअलि बच्चाहरू भयो भने त अब ठाउँ ठाउँमा लग्दै पनि राख, अनि अब सकिँदैन नि त। अनि अब कस्तो नमजा लाग्ने के गाइज, त्यस्तो बुढाबुढी बाआमाहरू हिँडिरहेको देख्दाखेरि कस्तो नमजा लाग्ने। गाइज अर्को दुनियाँमा छिर्यौँ हामी। अब यहाँबाट यो डाँडोबाट यता फेरि हामी नयाँ दुनियाँमा छिर्छौँ। ओइ गुठी चौर, ओ my God, कति ठुलो चौर। ओ my God guys, look at the view, कस्तो दामी यार। ओ my God, हो यतिको स्ट्रगल गाइज यसकै लागि हो कि, बुझ्नु भएन, यसकै लागि हो कि गाइज हामीले यतिको स्ट्रगल गर्ने चाहिँ। स्ट्रगल पछाडि पनि स्ट्रगल जतिसुकै गाह्रो होस् होइन, स्ट्रगल पछाडिको त्यो जुन रिजल्ट हुन्छ, जुन त्यो के भन्छ त्यो प्रतिफल हुन्छ नि, प्रतिफल चाहिँ यतिको आए पछाडि नि बस पुग्यो के गाइज, यो स्ट्रगलै बिर्सिन्छ क्या। यति चाहिँ हुनुपर्छ ल। दामी छ यार, आमा सक्छ त नि कसैले। गुठी चौर भनेको यत्रो चौर रहेछ। हाम्रो पुर्खाहरू जुम्लाबाट किन बसाइ सरेर गएछन्, यतै बसाइ भए पनि हुन्थ्यो होला नि, जुम्लाकै यही गुठी चौरको छेउछाउ जहिले यहाँ आएर बस्थ्यो होला म, होइन गाइज? अनि तपाईँलाई म हुन त कहाँ गाइज, अब रामेछापै नगए भए के हुन्थ्यो के हुन्थेन, अब त्यस्तो भन्न त भएन, तर जे होस् ठाउँ दामी लाग्यो। गुठी चौर कितना अच्छा है यार, ओ my God, के विधिको राम्रो ठाउँ हो यो। अबि कस्तो माथि माथि गएर गाई बस्तुहरू चरेको यार, त्यहाँबाट लड्यो भने उही मतलब यो त लागै रहेनछ त, कति बेलादेखि हो। कस्तो राम्रो ठाउँ यार, आमामामा। यहाँतिरको मान्छेहरूलाई कति पिस फिल हुन्छ होला यार। आमा यस्तो चौरमा यहाँतिरको मान्छेहरू त बिरामी पनि कहिले हुन्नन् होला कि गाइज। यहाँको यो हावापानी यस्तो यो इन्भाइरोमेन्टले छ नि, यति पिसफुल छ गाइज होइन। आमा लास्टै क्या गाइज, लास्टै। ओइ हान्छ कि आमा, कहाँ चाहिँ जाउँ यार, भिरबाट उछिन्थ्यो भने ठ्याक्क यो यसको फिलिङ्स, यो इन्भाइरोमेन्टको यो फिलिङ्स छ नि जुन यो, ओ गड, अति नै छ यार, अति नै बवाल क्या बवाल। के भयो र गाडीलाई बिग्रियो र? My God, like heaven guys. यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल दामी छ होइन, यस्तो बवाल दामी छ। त्यो बाटो अप्ठ्यारो भएको यताउता पनि यहाँ आएपछि सब भुल्यो नि के गाइज। अलिअलि स्ट्रगल नगरे त यत्तिको ठाउँमा पुग्दै पुगिन्न होइन, सजिलै छ पुग्यो भन्दा त्यो ठाउँको महत्त्व पनि के हुन्छ र। सो गाइज हामी चाहिँ यहाँको भ्यू हेरेर अलिअलि फोटो भिडियोहरू बनायौँ। भन्दा अगाडि पनि गाउँहरू टन्नै रहेछ, त्यो गाउँमा पनि जाने भनेछौँ हामीले, अनि त्यही भएर हामी जाँदैछौँ अब अगाडिको भ्यूहरू पनि हेर्न पर्ने हुन्छ। अनि यो चाहिँ खोला तरेरै पारी जानुपर्ने रहेछ क्या हो। आमामा मारिहाल्यो नि केटीहरूले त यस्तो ड्रेसमा आएर, बबाल धमाका मचायो। दामी ठाउँ रहेछ यार, दामी ठाउँ रहेछ। आमामामा बाट तर्ने हो खोला चाहिँ, खोला पनि तर्नु पर्ने रहेछ यहाँनिर। ओ कस्तो चिसो, कस्तो यो खोलाको पानी खान मन लाग्यो यार। खोलाको यहाँतिरको त पानी खान पनि मिल्छ होला, किनभने अब तर खान त मिल्दैन यार, मान्छेहरूले यहाँभन्दा माथि माथि पौडी खेलेर रहेछ भने त सबै सुसहित आउँछ। मान्छेहरूले पौडी खेल्दा चाहिँ थुक्ने ओर्ने सब गर्दा रहेछन् यार, फोहोरीहरू बाहिर थुक्दा पनि हुन्छ नि हुन त। आमा गाइज मारिहाल्यो नि, हेर्नु त भ्यूले त मारेन त, मार्यो मार्यो ल मार्यो। के गहुँ कुटेर लिएर आउनु भएको? जौ? ए कहाँनिर रोप्नु भएको थियो नि? ए कति टाढा हो यहाँबाट पनि? कति टाइम हिँडेर त टन्नै लाग्छ होला नि। अब हस्, अहिले जान्छौँ ल, बाई बाई बाई। गाइज, कति मिठो बोली हो कि बुढी आमादेखिबाट बच्चा म त्यस्तो माया लाग्दो कि। ओ my God, मारेको छ नि भ्यूले त, मारेको छ नि। उबुई। उबुई, नघुक न यार एकछिन यार, डर लागिसक्यो मलाई। आमा पागल भइन्छ क्या रे यार। सुरक्षा त के हो? कहाँ से गए वो? अच्छा, यहाँ से गए। गाइस, त्यहाँ जान सकेला त? गिर गई। Oh my God. यहाँबाट जान सकेला त guys? Oh my God guys, मैं क्या करूं? मैं तो पागल हो रही हूँ गाइस। Oh my God. Poonam, कैसा लग रहा है तुम्हें? ओ गॉड, क्या है यार ये? यहाँ रखना पड़ेगा यार। ओ my God, तेरी का उही पागल हुन्छु क्या म त। सो गाइज, हामी चाहिँ अहिले गुठी चौरमा आएको छौँ। तपाईँहरूले अघिदेखि भिडियो हेरिरहनु भएको छ। यस्तो बवाल छ गाइज, यस्तो बवाल छ। ओ my God, म गाइज म सकिने बेला भइसक्यो। म कहाँ छु? म हुन्छ नि लाइक पुरै सपना जस्तो भइरह कि के भइरह मेरो लाइफमा, म कहाँ छु टाइपको क्या। हेर्नु त गाइज, यस्तो बवाल भ्यू छ होइन। ओ my God, पागल हुने बेला भइसक्यो। केटीहरू यहाँनिर यहाँबाट जाने कुराकानी। ए यस्तो पनि थियो।
अब यस्तो राम्रो भिडियो बन्छ नि त यो लुगामा।
ए बा, म सक्दिनँ।
राम्रो देख्दैन त भन त अहिले त्यहाँ।
बवाल बवाल। ल यत्तिको चाहिँ हुनु पर्यो। ल केटीहरू त पुरै बन्दोबस्त तरिकाले आएछन् यार। आफू सिङ्गल सिङ्गल यतिमा आफू गाइज म। अनि केटीहरू यहाँ गाइज यहाँबाट जान मनै छैन क्या कसैलाई। रोशनी, जान मन छ त यहाँबाट?
यहाँ चाहिँ बस्न मन छ।
यार के हो यो गाइज, हामी त घरबाट कहिले निस्केका थिएनौँ नि त। यस्तो यस्तो हाम्रै नेपालमा यस्तो यस्तो बवाल ठाउँहरू रहेछ। पछि हामी यहाँबाट फर्किन लागेको। तपाईँहरूलाई मैले लगभग भ्यूहरू देखाइ नै सकेँ, यस्तो बवाल दामी छ होइन। अनि अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ, किनभने बाटो पनि अब धेरै छ नि त। अनि त्यसपछि अब त्यही हो गाइज, आजको लागि भिडियो यति नै हुन्छ होला सायद। अब बाटोमा मोटो भ्लग गरिदिनु होला, गरिहाल्यो भने पनि ठिकै छ, म अलिकति देखाउने कोसिस गर्नेछु। अनि सो त्यही हो। अनि एकचोटि म यति चाहिँ के भन्न चाहन्छु भने एकचोटि कर्णाली प्रदेश चाहिँ तपाईँले भिजिट गर्नु होला लाइफमा। कर्णाली प्रदेश एकचोटि छुटाउनु भयो भने चाहिँ तपाईँहरूले धेरै कुरा मिस गर्नुहुन्छ है त। ल सो अल राइट गाइज, हामी यहाँबाट निस्किसकेको अवस्था छ। अनि अब जानुपर्ने हुन्छ गाइज। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ। म त अब राति भएपछि आँखा देख्दिनँ, हजुरलाई थाहा नै छ, मलाई अति नै गाह्रो हुन्छ। अनि पुनम पनि उसको भिडियो पब्लिस गर्न हो भनेर अगाडि गइसक्यो। ओइ साला कैसे चला रही हूँ यार, हात तेरिका। ओइ खच्चर। गाइज अनि यहाँको गाईबस्तुहरूले चाहिँ छ नि, गाईबस्तुहरूलाई चाहिँ खासै घाँसै काट्नु नपर्ने रहेछ कि। ठ्याक्क अब यस्तो पुरै चौरहरू बगरहरू हुन्छ नि त, अनि त्यसमा लगेर चाहिँ यो सर्लक्क छोडिदिए पछाडि एक ठाउँमा चरेर बस्दो रहेछ। अनि त्यो भएको कारणले चाहिँ घाँसहरू अलिकति काट्न। दाजु म जाम है दाजु, नचेप्टाउनुहोस् ल।
जाउँ। ए बा, के गरेर बस्यो हो? उबुई उबुई, बाटो नछोडिदिने, छोडिदेऊ न है। बाई। सो गाइज, आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? जुम्लाको गुठी चौर भन्ने ठाउँ चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु। जुम्लाको एकदमै सुन्दर ठाउँ रहेछ गुठी चौर भन्ने चाहिँ। बहिनी, यहीँबाट होइन जुम्ला जाने? जुम्ला बजार यहीँबाट हो नि, अर्को बाटो त छैन है? ए हस्, thank you. कस्तो कन्फ्युज भएँ कि गाइज, एउटा जस्तो नि लाग्छ, फेरि होइन जस्तो नि लाग्छ, अनि फेरि सोध्न त पऱ्यो नि त होइन। एकचोटि सोधेपछि फेरि ढुक्क आनन्द भयो नि त, फर्किन परेन होइन त गाइज। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। उही लास्ट छ यार बाटो त। गाइज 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 गाइज, गई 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 गई, म गएँ। आज स्योर खोलामा पुग्छु। उही तेरिका मरी म। राराको बाटो नि यस्तै हो कि ग्राभेल गरे हो भन्दै थियो भन्न त। मा यस्तो बाटो रहेछ भने त जुलुम बित्छ यार, कसम यार। यो के जाति चौर भन्नेको बाटो चाहिँ डेन्जर चाहिँ डेन्जरै छ गाइज होइन। तर फेरि ठाउँ पनि देख्नुभयो होला तपाईँहरूले कस्तो थियो भनेर। यत्तिकै स्ट्रगल गरेर गएपछि ठाउँ कस्तो हेर्न पाइन्छ भनेर त तपाईँहरूले हेरि नै सक्नुभयो होला। बाटो त मा अति नै छ नि। उबी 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 उबी। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहर,